4. मध्य युगदेखि 18औं शताब्दीसम्मको फ्रान्सका स्त्री। महिलाको विकासको कुनै निश्चित क्रमिक प्रक्रिया पाइँदैन। महान आक्रमणहरूले पुरै सभ्यतामा आमूल परिवर्तन गरे। रोमन कानुन स्वयं पनि इसाई मतद्वारा प्रभावित भयो। आर्थिक, सामाजिक तथा राजनैतिक परिस्थितिहरूमा भारी उलटपलटको कारणले स्त्रीहरूलाई पनि विपरीत परिणाम भोग्नु पर्यो। इसाई धर्मले महिलाको दमनको प्रक्रियालाई कम बढावा दिएन। यसमा सन्देह छैन कि बाइबलमा केटीहरू तथा महिलाहरूमाथि समान दयाभाव राख्न भनिएको छ। यो पनि सही हो कि सोझा र कमजोर दासहरू तथा महिलाहरूको वर्ग नै नयाँ कानुनहरूसँग टाँसिरहे। प्रारम्भिक इसाई सभ्यताको समयमा महिलाहरूलाई चर्चबाट काफी इज्जत मिल्यो र उनीहरू पुरुषहरूको समान नै इसाई मतको प्रचारमा शहीद पनि भए। तर पूजामा उनीहरूको स्थान प्राय पुरुषको तुलनामा गौण राखियो। उनीहरूले केवल गरिबहरू र बिरामीहरूको सेवा गर्न सक्दथे। विवाह संस्थाले महिलालाई पतिप्रति सम्पूर्ण निष्ठा र कर्तव्यपरायणताको अपेक्षा गर्दथ्यो। बर्बर र स्त्री विरोधी यहुदी परम्परा सन्त पलद्वारा स्त्रीमाथि आरोपित गरियो। सन्त पलले महिलाबाट आत्मविलोपन र विवेकको अपेक्षा गरे। उनले पुरानो तथा नयाँ टेस्टामेन्टमा महिलालाई पुरुषको अधीनस्थ राखे। पुरुष महिलाको बनेको होइन, महिला पुरुषको बनेकी हो। उनी पुनः एक ठाउँमा लेख्दछन्, जसरी चर्चका स्वामी यीशु हुन्, त्यसैगरी स्त्रीको स्वामी पुरुष हो। यो धर्मले स्थूल मांसलतालाई घृणित मान्दथ्यो, अतः त्यसको लागि महिला शैतानको मासी थिए। टर्टुलियन लेख्दछन्, नारी तिमी शैतानको द्वार हौ, जहाँ शैतान सिधा आक्रमण गर्नबाट हच्किन्छ त्यहाँ ऊ महिलाको सहारा लिएर पुरुषलाई माटोमा मिलाइदिन्छ। यो त महिलाको गल्ती हो जसबाट प्रभुको पुत्रले मर्नु पर्यो। तिमी महिलाहरूले हमेसा शोक सन्तप्त रहनुपर्छ। सन्त एम्ब्रोस भन्दछन्, एडमलाई पापको मार्गमा इभले लान्छन्, न कि इभलाई एडमले। सन्त थमस आफ्नो परम्पराप्रति इमान्दार थिए जब उनले भने, महिला एक प्रासङ्गिक र अधुरो अस्तित्व हो, एक प्रकारले अपूर्ण पुरुष। जसरी ईसा पुरुषभन्दा सर्वोपरि छन्, त्यसैगरी महिलाभन्दा सर्वोपरि पुरुष छ। उनी पुनः लेख्दछन्, यो महिलाको नियति हो कि ऊ पुरुषको अधीनमा रहोस्, यसलाई परिवर्तन गर्न सकिँदैन, उसलाई प्रभुबाट कुनै सत्ता मिल्दैन। जस्टिनियनको संविधानले पत्नी र मातालाई इज्जत त दियो, तर उसको परिस्थिति यस्तो राखे कि उसलाई कानुनी अधिकार पुरा प्राप्त हुन नसकोस्। पार पाचुके वर्जित थियो र विवाह एक सार्वजनिक काम। पिता जस्तै मातालाई पनि आफ्ना सन्तानमाथि समान अधिकार थियो र पतिको मृत्यु हुँदा ऊ तिनीहरूको नैतिक अभिभावक हुन्थे। तर जब जब राज्य प्रमुख भूमिकामा पुग्दै गयो तब तब अभिभावकता सार्वजनिक भूमिका बन्दै गयो तथा महिलाको अधिकार घट्दै गयो। यी महिलाहरूको दासताका दिनहरू थिए। जुन सामन्ती प्रेमको वर्णन गरे साहित्य थाक्दैन, त्यो वास्तवमा महिलाको कुण्ठाको कहानी हो। स्त्रीको प्रेममा निहित रोमान्तिकता र काल्पनिकताको लाभ उठाएर सामन्ती पनि पत्नीलाई सन्तुष्ट पार्नमा सर्वथा असक्षम हुनाको बावजुद तानाशाह संरक्षक जस्तो कि एङ्गेल्स लेख्दछन्, प्राचीन समयमा प्रेम हमेसा औपचारिक समाजको घेराभन्दा बाहिर पाइन्थ्यो। यसको पुरा नाम थियो व्यभिचार। जबसम्म विवाहको संस्था रहन्छ तबसम्म प्रेम हमेसा व्यभिचारको रूपमा विकसित हुन्छ। सामन्ती व्यवस्था समाप्त भएपछि बनेका कानुनहरूले मुख्य उद्देश्य थियो स्त्रीले पुरुषको समान अधिकार नपाओस् र ऊ सारा नागरिक अधिकारहरूबाट वञ्चित रहोस्। यदि महिला अविवाहित छे भने ऊ पिताको संरक्षणमा रहोस् या धार्मिक मठहरूमा उसलाई पठाइयोस् र यदि ऊ विवाहित छे भने आफ्नो सम्पत्ति तथा सन्तानको साथमा पूर्णतया पुरुषको अधीनस्थ रहोस्। पुरुष उसको नैतिक आचरणको लागि जिम्मेवार थियो। बाह्य जगतसँग स्त्रीको सम्पर्क नभएको बराबर थियो। मातृत्व बोझ थियो। महिला आफ्ना सन्तानको नोकर थिए। उसका तमाम उत्पादनहरूमाथि उसको पतिको अधिकार हुन्थ्यो। अन्य बाँकी देशहरूमा पनि स्त्रीको अवस्था कुनै राम्रो थिएन। जति पनि युरोपेली कानुन र अध्यादेश बने ती सबै क्यानन ल, रोमन कानुन तथा जर्मन कानुनमाथि आधारित थिए, जुन महिलाका हितहरूको विरुद्ध थिए। प्रत्येक देशमा निजी सम्पत्तिको अवधारणा प्रचलित थियो तथा परिवार एक दृढ संस्था थियो जसको हित सर्वोपरि हुन्थ्यो। समस्त देशहरूमा इमान्दार र पवित्र स्त्रीलाई परिवारमा कैद गर्नुको परिणामस्वरूप वेश्यावृत्तिलाई बढावा मिल्यो। समाजको किनारमा उभिएका ती स्त्रीले समाजलाई स्वस्थ राख्नमा एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। यस्तो सोच्दथे इसाई धर्मगुरुहरू। उनीहरू जघन्य थिए, पापी थिए, तर विश्वास थियो कि यदि वेश्यावृत्तिलाई समाप्त गरियो भने समाजमा र परिवारमा व्यभिचार बढ्न जान्छ, किनभने पुरुष स्वभावैले मनचला कामुक हुन्छ। सहरहरूमा वेश्याहरूको त्यति नै आवश्यकता छ जति फोहोर तथा कमसल बगाउनका लागि धलहरूको आवश्यकता छ। बुर्जुवा परिवारहरूमा अति कडाइका साथ एक विवाहको नै प्रचलन भएकोले आमोद प्रमोदको लागि पुरुषलाई बाहिर जानै पर्दथ्यो। सोपनहावरले ती वेश्याहरूको लागि भने कि उनीहरू सर्वश्रेष्ठ पाप हुन्, किनभने उनीहरू पुण्यको संरक्षक हुन्। फ्रान्समा एक्ली स्त्रीको एक विशिष्ट स्थिति हुन्थ्यो। ऊ स्वतन्त्र हुन्थे, एक समृद्ध व्यक्तित्वले सम्पन्न पत्नीका बन्धनहरूबाट बिल्कुल मुक्त। उसलाई सारा नागरिक अधिकार प्राप्त थिए, तर वास्तवमा ती नागरिक अधिकार अमूर्त र खोक्रा थिए। एक्ली स्त्रीको पासमा न आर्थिक स्वायत्तता थियो न सामाजिक समानता र सम्मान। अधिकतर ती वयस्क कुमारीहरू आफ्नो पिताको पारिवारिक छायामा जीवन गुजार्थे या त आजीवन धार्मिक मठहरूमा रहन्थे। जिन्दगीको वास्तविकताबाट टाढा यदि उनीहरूले कहीँ स्वाधीनता महसुस पनि गर्दथे भने त्यो थियो अवज्ञा र पापको स्वाधीनता। बिल्कुल त्यसै ढङ्गले जसरी अवनतिकालका रोमन स्त्रीहरूले केवल व्यभिचारमा नै स्वतन्त्रताको भावना पाउँदथे, जसरी दमित स्त्रीहरूले विनाश र ध्वंसमा मुक्ति खोज्दछन्। यस्तो अवस्थामा स्त्रीको लागि आफ्नो अस्तित्वलाई प्रस्थापित गर्न पाउनु असम्भव थियो। श्रमिक वर्गमा आर्थिक शोषण थियो, यसकारण त्यहाँ स्त्री पुरुषमा यतिको विभेद थिएन, किनभने दुवै नै त्यहाँ सुविधाहीन थिए। बुर्जुवा अभिजात्यमा स्त्री पुरुषको रवाफ सहन बाध्य थिए। ऊ केवल एक परजीवी पराश्रिता थिए। अशिक्षित जीवनमा बिना कुनै उद्देश्य एवं परियोजना महारानीहरू र सामन्तहरूका पत्नीहरूलाई कमसेकम यो सुख त थियो कि उनीहरू धनको कारणले त्यतिको स्थितिग्रस्त रहँदैनथे। यसैगरी यदि स्त्री कान्भेन्ट या धार्मिक मठहरूमा रहन्थे भने तब पनि ऊ पुरुषबाट स्वतन्त्र हुन्थे। प्रभुसँग आफ्नो रहस्यमयात्मक सम्बन्धको कारणले ऊ सारा प्रेरणा ग्रहण गरेर पुरुषको बराबरको दावा गर्न सक्दथे। उसको ताकत थियो उसको तपस्या, जसको लागि समाजले पनि उसलाई सम्मान गर्दथ्यो। साइनाकी सन्त क्याथरिनको कथा सर्वविदितै छ। उनको शक्ति र साहसको सामु समाजले शिर झुकाउँथ्यो। अत महारानीहरूले आफ्नो दैवी अधिकारको कारणले तथा साध्वी स्त्रीहरूले आफ्नो तपोबलको कारणले सामाजिक सम्मान प्राप्त गर्दथे, जसबाट उनीहरू पुरुषहरूको बराबर उभिन सक्थे। यसको विपरीत अन्य सबै स्त्रीहरूको नियति एउटै हुन्थ्यो, दमन उनीहरूको भाग्य हुन्थ्यो। सारांशमा मध्ययुगीन पुरुषको मनमा स्त्रीको लागि नकारात्मक भाव अधिक हुन्थ्यो। दरबारी कवि प्रेमको महानताको वर्णन गरेर अघाउँदैनथे, तर ठिक यसको विपरीत बुर्जुवा लेखनमा हामी महिलाप्रति विद्वेष अधिक पाउँदछौँ। कथा कहानीहरू, व्यङ्ग्य र प्रहसन महिलालाई अल्छी, क्षुद्र तथा कामुक बताएर कहिल्यै थाक्दैनथे। महिलाको सबभन्दा ठूलो शत्रु थियो पुरोहित वर्ग, जो विवाहलाई हेय दृष्टिले हेर्दथ्यो र शारीरिक सम्बन्धलाई पापको संज्ञा दिन्थ्यो। 15औंदेखि 19औं शताब्दीसम्म महिलाको संवैधानिक स्थिति बिल्कुल अपरिवर्तित रह्यो, तर विशिष्ट वर्गमा उसको वास्तविक स्थितिमा परिवर्तन अवश्य आयो। इटालियन पुनर्जागरण एक व्यक्ति प्रधान युग थियो, जसको कारण स्त्री होस् वा पुरुष, अधिनायक, लेखक, कलाकार, सङ्गीतकार, जीवनको प्रत्येक क्षेत्रमा महान प्रतिभाहरूको प्रादुर्भाव भयो। 17औं शताब्दीमा शिक्षित स्त्रीहरूले कला र साहित्यमा प्रशस्त योगदान गरे। आफ्ना यिनै गुणहरूको बलमा सम्मानित स्त्रीहरू पुरुषहरूको संसारमा बिस्तार बिस्तार प्रवेश गर्न लागे। यस शताब्दीले स्त्रीको एक अर्को वर्गलाई जन्म दियो, जसको बारेमा अहिलेसम्म सोच्न पनि सकिएको थिएन। त्यो वर्ग थियो अभिनेत्रीहरूको। सन् 1545मा प्रथम स्त्री जो मञ्चमा आइन् उनको नाम थियो निनोन लिङ्क्लोस, जो चरम स्वतन्त्रताको जीवन बाँचिन्। 18औं शताब्दीमा पनि स्त्रीहरूको विकास हुँदै रह्यो। लोकाचार अहिले पनि रूढिगत थिए। शिक्षाको महत्त्व स्त्रीको जीवनमा कम थियो। विवाह वा साध्वीकरण उसलाई नसोधिकन गरिन्थ्यो। विकसित भएर बुर्जुवा वर्गले आफ्ना पत्नीहरूमाथि कडा बन्धन लगाए। ती सारा बन्धनहरूको बावजुद न घरका पर्खालहरूले र न त मतले महिलाहरूलाई बसमा राख्न सके। उच्च मध्यम वर्गमा व्यभिचार नराम्रोसँग फैलिएको थियो तथा स्त्रीहरू स्वेच्छाचारिणी हुन्थे। अत फेरि एकपटक स्वाधीनताको अर्थ अधिकतर नकारात्मक र अमूर्त मानिन थाल्यो। स्वतन्त्र हुनुको अर्थ थियो गैर जिम्मेवार हुनु, स्वेच्छाचारी हुनु, तर बुद्धिमती तथा महत्वाकांक्षिणी स्त्रीहरूले संयोग खोजेर निकाले। सांस्कृतिक गोष्ठीहरूमा नयाँ प्राण आयो। स्त्रीहरूले लेखकहरू र कलाकारहरूलाई संरक्षण गरे, प्रेरित गरेर सार्वजनिक मञ्च दिए। उनीहरूले विज्ञान र दर्शनको अध्ययन गरे तथा भौतिक एवं रसायनशास्त्रका प्रयोगशालाहरू खोले। राजनैतिक क्षेत्रमा म्याडम पम्पेयु तथा म्याडम दुबेरी स्त्री शक्तिको उदाहरण हुन्। उनीहरूले वास्तविक राज्य सत्ताको नियन्त्रण गरे। अभिनेत्रीहरू र नर्तकीहरूले महान यश आर्जन गरे। यसको बावजुद एक स्त्री न सेक्सपियर बनी न दाँते। यो तथ्य एक सामान्य सतहीपनको द्योतक हो। संस्कृति यद्यपि केही विशिष्ट मानिसहरूको संरक्षणमा नै विकसित हुन्थ्यो, तर महान प्रतिभाहरू हमेसा सामान्य मानिसहरूबाटै उब्जिन्छन्। सन्त थेरेसा या सन्त क्याथरिनलाई चाहे जुनसुकै सुविधा मिलेको होस्, तथापि एक साधारण महिला लेखिकाको विरुद्ध सारा परिस्थितिहरू थिए। ए रुम अफ वन्स ओनमा भर्जिनिया वुल्फ सेक्सपियरको भरपूर जिन्दगीसँग उनकी बहिनीको तुलना गर्दछिन्। यो अत्यन्त सीमित र सङ्कुचित जीवनमा बन्दी थिए। यो त 18औं शताब्दीमा मिसेज एफोरा वेन जस्ता प्रथम लेखिका थिइन् जो कलममाथि पूर्ण रूपले निर्भर रहन सकिन्।
अधिकतर लेखिकाहरू प्राय आफ्नो वास्तविक परिचय दिन सहमत थिएनन्। उनीहरूसँग त्यो भौतिक स्वतन्त्रता पनि थिएन जुन आन्तरिक स्वतन्त्रतालाई विकसित गर्नमा सहायक हुन सकोस्। भर्जिनिया वुल्फ भन्दछिन्, इङ्ल्यान्डमा प्राय लेखिकाहरूप्रति विद्वेष भाव राखिन्थ्यो। फ्रान्समा लेखिकाहरूको लागि स्थिति केही हदसम्म अनुकूल थियो, किनभने त्यहाँ सामाजिक र बौद्धिक जीवनमा सामञ्जस्यता थियो। तर पनि सामान्य जनहरूको दृष्टिमा यी बुद्धिजीवी महिलाहरूप्रति द्वेष एवं उपेक्षा नै थियो। 18औं शताब्दी केही हदसम्म यस मामिलामा अलग थियो। केही लेखकहरूले यो साबित गर्ने चेष्टा गरे कि स्त्रीको आत्मा अमर हुन सक्दैन। अत मध्यमवर्गीय स्त्रीहरूको बारेमा लेख्दै रुसो भन्छन्, स्त्रीको पुरा शिक्षा पुरुषको सन्दर्भमा हुनुपर्दछ। स्त्रीहरूले पुरुषको आज्ञा मान्नुपर्दछ र उसको अन्याय स्वीकार्नुपर्दछ। 18औं शताब्दीका गणतन्त्रीय एवं वैयक्तिक आदर्श स्त्रीको अनुकूल थिए, तर अधिकतर दार्शनिकहरूले पुरुषलाई नै बढी महत्त्वपूर्ण ठान्थे। दिदेरो भन्छन्, स्त्रीको हीनता समाजको कारणले हो। यसको विपरीत मन्टेस्क्यू भन्दछन्, यो प्रकृति र तर्कभन्दा पर छ कि स्त्रीहरूलाई घरमा नियन्त्रित गर्न सकियोस् र न त उनीहरूले राज्यको सञ्चालन गर्दछन्। हेल्भेटियसले यो देखाउने कोसिस गरे कि महिलाको शिक्षाले वास्तवमा उसमा हीन भाव जागृत गर्दछ। यी एक्ला मर्सिया थिए जसले कामकाजी श्रमिक महिलाहरूको बारेमा लेखेर समाजको ध्यान महिला श्रमिकको मौलिक समस्याहरूतिर आकर्षित गरे। ताब्लो द पारीमा उनले लेख्दछन्, संवैधानिक रूपले स्त्री जति दास हुन्छ समाजलाई त्यति नै खतरा हुन्छ, किनभने यस दमनको विरुद्ध उनले क्रान्तिमा सहयोग दिन्छे।